नमस्कार साथीहरू, स्वागत छ तपाईलाई नेपाली टु क्यानाडाको यो युट्युब च्यानलमा। तपाईलाई आज पनि एउटा नयाँ इन्फर्मेसनको साथ उपस्थित भएको छु। यो इन्फर्मेसनले तपाईलाई धेरै कुराहरू सिक्न सक्नुहुनेछ सदाका भिडियोको जस्तै। अब यो चाहिँ आजको टपिक भने के रहेको छ भने तपाईको यदि कोही पनि क्यानाडामा दक्ष कामदारहरू हुनुहुन्छ र आउन खोज्नु भएको छ भने उहाँहरूको लागि यो भिडियो एकदमै स्पेसल खालको छ। जस्तै तपाईहरूलाई सजिलो होस् भनेर मैले भिडियोहरू पार्ट बाइ पार्ट बनाएको हुन्छु। आज पनि त्यसै गरी नै बनाउनेछु। आजको एपिसोड दक्ष कामदारहरूका लागि एकदमै महत्त्वपूर्ण छ, जो क्यानाडा जाने काम गर्ने, मेरो मतलब क्यानाडा आउने काम गर्नेहरूको लागि, भविष्य बनाउने सोचमा हुनुहुन्छ भने तपाईँको लागि क्यानाडामा बसेर भविष्य बनाउँछु भन्ने सोच भएकाहरूको लागि भने राम्रो खालको छवटा बाटोहरू तपाईँहरूलाई बताउन गइरहेको छु। आज म तपाईँलाई दक्ष कामदारहरूले दिने अवसरहरू र छवटा शीर्षकमा बोर्ड तपाईँलाई देखाउनेछु। आज कुन कुन विषयमा कुरा गरिनेछ त सबैभन्दा पहिले यो पढ्नुहोस्। हामीले कुरा गरिन्छ कि दक्ष कामदारहरू भनेको के हो, क्यानाडामा अहिले धेरै माग भइरहेका कामहरू के के हुन्, अनि दक्ष कामदारका लागि क्यानाडा जाने मुख्य बाटोहरू के के हुन्, अनि तपाईँको सिप अनुसार र भाषा वास्तवमै के चाहिन्छ या चाहिँदैन यो पनि बताउनेछौँ। तलब, यहाँको जीवनशैली र भविष्यको सम्भावना पनि बताउनेछु। ठगी, नक्कली अफर र सुरक्षित बाटो के के हुन् त तपाईँहरू यदि आउन चाहनुहुन्छ भने तपाईँको लागि यो एकदम आवश्यक भिडियो देखिन्छ। यदि तपाईँ क्यानाडामै आउन चाहनुहुन्छ भने भिडियोलाई अन्त तक हेर्नुहोला, ताकि यी टपिकहरूमा अरू कुराहरू पनि जोडिनेछन् र अरू कुराहरू पनि सिक्न सक्नुहुनेछ। भिडियोलाई सुरु गरौँ विदाउट वेस्टेज तपाईँहरूको time. Who is a skill worker? धेरै मानिसहरूको सोच हुन्छ कि स्किल वर्कर भनेको डिग्री भएको अफिस जब गर्ने मान्छे हुन् भन्ने सोच हुन्छ, तर यसो चाहिँ होइन। स्किल जब भनेको जसको पढाइ कम भएको, कसैको धेरै पनि हुन सक्छ, कम पनि हुन सक्छ, त्यससँग कुनै सरोकार हुँदैन। स्किल वर्कर भनेको जसको कामको एक्सपिरियन्स एकदमै लेभल हाई छ भने त्यसलाई भनिन्छ स्किल वर्क। अब यो क्षेत्रमा तपाईँहरू यदि आउने प्लान गरिरहनु भएको छ भने क्यानाडाले अहिले स्किल वर्करको लागि एकदमै राम्रो खालको हायर गरिरहेको छ। जस्तै कि स्किल भएको व्यक्तिहरू, मैले भनिसकेँ, एक्सपिरियन्स भएको व्यक्तिहरू, ह्यान्ड अन काम भएको व्यक्तिहरू, जसले आफ्नो हातले युज गर्छ, काम गर्छ, त्यसलाई भनिन्छ स्किल ट्रेडहरू। अनि trade technician, health care, IT, construction, जे क्षेत्रमा पनि हुन सक्यो। अहिले यी क्षेत्रहरू भनेको एकदमै हायर गरिरहेका क्षेत्रहरू हुन्। अगर तपाईँ if you have skill, work experience, willingness to work, तपाईँहरू यहाँ आउन सक्नुहुन्छ। Then why you are waiting? Canada values ability to work, not just certificates. High demand skill job in Canada. के के हुन् त हाई डिमान्डको लागि जब अहिले क्यानाडाको लागि? तपाईँले यदि आउँदै हुनुहुन्छ भने यो बुझ्नु एकदमै जरुरी हुन्छ। Right now Canada urgently need skill worker in construction trades. अब कन्स्ट्रक्सन ट्रेड्स त भइहाल्यो, यसमा पनि electrician, plumber, carpenter, welder, HVAC technician अनि तपाईँको कन्स्ट्रक्सन सुपरभाइजर आउने गर्छ। र अर्को छ हेल्थ केयर सपोर्ट। अब यो पनि एकदमै राम्रो क्षेत्र हो। यसभित्र तपाईँको nurse aide, care giver, support worker, lab असिस्टेन्टहरू आउने गर्नुहुन्छ। अर्को छ फेरि IT technology. अब यसमा भने सफ्टवेयर डेभलपरहरू, वेब डेभलपरहरू अनि तपाईँको डाटा एनालाइज गर्नेहरू पनि आउन सक्नुहुन्छ IT टेक्नोलोजीद्वारा। अनि अर्को छ फेरि इन्डस्ट्रियल टेक्नोलोजी। अब यसमा भने मसिन अपरेटर्सहरू। अहिले यी क्षेत्रहरू भनेको 2026मा धेरै नै हायर गरिनेछ क्यानाडामा। These are not short term job, these are long term shortage अकुपेसन्सहरू हुन्, जुन कि यिनीहरू भनेको लङ टर्म जब हुन्, सर्टको लागि भने होइन।
अब यसमा भने धेरै अकुपेसनहरू खोलिरहेको छ भनेर बताइएको छ। र मेन पाथवे फर स्किल वर्कर्सको लागि के के हो त? अब सबैभन्दा इम्पोर्टेन्ट क्वेसन के हुन्छ भने, how can skill work enter Canada? Skill वर्कहरू गरेका मान्छेहरू कसरी इन्ट्री हुने त क्यानाडा? यो ठुलो कुरा हुन सक्छ। अब तपाईँहरूलाई यसमा चाहिँ पाथवेहरू छन्, तपाईँले ती पाथवेहरू जोइन गरेर आउन सक्नुहुन्छ। यदि तपाईँसँग राम्रो दक्ष स्किल तपाईँसँग छ भने ती पाथवेहरू तपाईँ लिएर आउन सक्नुहुन्छ। ती पाथवे के के हुन्, म तपाईँलाई बताउँदैछु। एकको पाथवे हो वर्क पर्मिट एलएमआइए बेसको पाथवे। अब यो क्यानाडा इम्प्लोयर बेस्ड हायर हुन्छ। यो इम्प्लोयरको बेसको थ्रु हायर गरिन्छ र employer applied for LMIA, you get work permit, later PR pathway open। यसरी पनि तपाईँहरू आउन सक्नुहुन्छ। The best people with strong experience, trade technician skill, यो भने तपाईँ इए बेसबाट तपाईँहरू आउन सक्नुहुन्छ। यो पनि राम्रो देखिन्छ। अब पाथवे टू छ फेरि तपाईँको Express Entry skill worker trades। यो पनि धेरै राम्रो छ। अब यसमा भने तपाईँलाई language test, education assessment, work experience, तपाईँको सिआरएस स्कोर सिस्टम पुरा गर्नुभयो भने तपाईँले एक्सप्रेस इन्ट्रीद्वारा पनि डाइरेक्ट पिआरको थ्रु तपाईँ यहाँ आउन सक्नुहुन्छ। यो पनि एकदमै राम्रो बाटो रहेको छ। जब अफर मेन्डेटोरी होइन, बट जब अफर हेल्प तपाईँलाई गर्छ यो बाटोमा आउनुभयो भने। त्यस्तै पाथ नम्बर 3 छ तपाईँहरू प्रोभिन्सियल नोमिनी प्रोग्राम, जसलाई भनिन्छ पिएनपी, यसद्वारा पनि आउन सक्नुहुन्छ। यसको लागि तपाईँले प्रोभिन्सियल सेलेक्ट स्किल वर्कर भन्ने यहाँ तपाईँहरू आउनुपर्ने हुन्छ। Health care, trade and priority के के छ त अब त्यो प्रोभिन्समा, त्यसअनुसार तपाईँहरू आउन सक्नुहुन्छ। नोमिनेसन 600 प्लसको सिआरएस पोइन्ट यसमा डाइरेक्ट तपाईँलाई मिल्छ पछि पिआर ल्याउनको लागि। पिआर अलमोस्ट ग्यारेन्टेड हुन्छ, तर ग्यारेन्टी चाहिँ किसी चिजको लिन सकिँदैन। त्यसमा 600 प्लस पोइन्ट भनेको पिआरको सजिलो बाटो नै हो। PNP is a game changer तपाईँको। यो एकदमै सजिलो तरिकाले पिआर लिन सक्ने। यदि तपाईँको पोइन्ट पिएनपीमा पुरा हुन्छ भने तपाईँले केही नसोचिकन अप्लाई गर्दा हुन्छ। पहिला पोइन्ट चाहिँ तपाईँले चेक गर्नुपर्ने हुन्छ, तपाईँको सिआरएस स्कोर पुग्यो कि पुगेन, जति स्पेसिफिक क्यानाडाले तोकेको छ। यदि तोकेको भन्दा बेसी आयो भने डाइरेक्ट तपाईँले पिआर अप्लाई गर्दा हुन्छ। अब कुरा गरौँ स्किल, एक्सपिरियन्स अनि तपाईँको ल्याङ्ग्वेज। अब यो यसरी आउँदाखेरि तपाईँलाई के के कुराहरू दिनुपर्छ त भन्ने कुरा तपाईँलाई बताउँछु। मेनी पिपुल आस्क, मलाई पुछ्नुहुन्छ, सोध्नुहुन्छ कि डिग्री छैन भने चान्स छैन, यस्तो पनि भन्नुहुन्छ। That's not true. Canada focus on practical skill अनि तपाईँको इयर्स अफ एक्सपिरियन्स, तपाईँको सालको एक्सपिरियन्सको अनुसार उनीहरूले लिने गर्छन्। ट्रेड सर्टिफिकेसन तपाईँसँग हुनु जरुरी हुन्छ र तपाईँसँग बेसिक इङ्ग्लिस कम्युनिकेसन पनि हुन जरुरी हुन्छ। फर मेनी स्किल जब्सको लागि भने भेरी हाई आइएल्स चाहिँदैन, तर कुनैमा आइएल्स चाहिन्छ, कुनैमा आइएल्स रिक्वायर्ड हुँदैन। त्यो डिपेन्ड अन तपाईँले काम गर्ने ठाउँले तोकेको हुन्छ। सिएलबी 5देखि 7 is enough. तपाईँलाई हाई लेभलकै चाहिन्छ भन्ने पनि छैन। तपाईँको अलमोस्ट 5, ओभरअल 5 आयो अनि तपाईँको 7, 6, 7, 8, 9 आयो भने त झन् बेस्ट। तपाईँलाई पछि कुनै पनि पाथवे चुज गरेर पिआरमा अप्लाई गर्न सक्नुहुन्छ। भएन भने तपाईँले 5देखि 7सम्म ल्याउँदा पनि राम्रो हुन्छ भनेर यहाँ बताइएको छ। स्किल डिग्री, तपाईँको एक्सपिरियन्स, थ्योरी। तपाईँको स्किल्स नै तपाईँले प्राप्त गरेको डिग्री हो यो पाथवेमा आउँदा भने तपाईँको एक्सपिरियन्स नै तपाईँले गरेको थ्योरी हो। सेलेरी, लाइफ स्टाइल अनि क्यारियर ग्रोथ अब कस्तो छ त? Let's talk real life। अब तपाईँहरू यहाँ आइसक्नुभयो भने तपाईँको खर्च कति हुन्छ, तपाईँको लाइफ स्टाइल कस्तो हुन्छ र तपाईँको क्यारियर ग्रोथ हुन सक्छ कि सक्दैन। सबैको हुँदैन। फेरि यो सोचेर पनि नआउनु होला कि क्यानाडा आइसकेपछि मेरो राम्रो हुन्छ, नहुन पनि सक्छ। स्यालेरी तपाईँको स्किल ट्रेडमा आउनुभयो भने क्यानाडा 25देखि 45 पर आवरको तपाईँले पाउन सक्नुहुन्छ। हेल्थ केयर सपोर्टमा पनि राम्रो छ, 20देखि 30 तपाईँको पर आवर स्यालेरी हुनसक्छ। IT professional यदि तपाईँ हुनुहुन्छ भने 70 केदेखि 120 के पर इयरको तपाईँले लिन सक्नुहुन्छ। जस्तै लाइफ स्टाइल, तपाईँको वर्क लाइफ स्टाइलको ब्यालेन्स हुनु पर्यो, safe environment, strong labour law, overtime pay सबै मिल्छ। यो तपाईँको लाइफ स्टाइल भने तपाईँको अनुसार पनि भर पर्छ, तपाईँले कसरी लिने र तपाईँलाई कसरी दिइन्छ भन्ने कुरा पनि केन्द्रित रहन्छ। अब तपाईँको क्यारियर ग्रोथ कस्तो हुन्छ त? तपाईँ यो लाइनबाट आउनुभयो भने त अब तपाईँको प्रमोसन हुने कुरा पनि हुने भयो, अनि सर्टिफिकेट अपग्रेड हुने भयो, तपाईँको बिजनेसलाई अपर्च्युनिटी पाउन सक्नुहुने भयो, अनि पर्मानेन्ट रेसिडेन्स पाउने बाटोहरू यहाँबाट खुल्ने भयो। Canada reward hard work and consistency. क्यानाडाले यस्ता मान्छेहरूलाई कोसिस गर्छ कि यहाँ ल्याउन जसले हार्ड वर्कमा रेगुलर दिन सक्छन्, हार्ड वर्क रेगुलर तरिकाले दिन सक्छन्, त्यसलाई यहाँ ल्याइन्छ एज अ स्किल वर्करको नाम दिएर। कि फ्रड अनि how to stay safe, यिनीहरूबाट कसरी बच्ने त? तपाईँहरू यदि अप्लाई गर्दै हुनुहुन्छ भने तपाईँहरू बच्नुपर्छ, एकदमै डेन्जर पार्ट हो। Common scam, fake job offer यिनीहरू भइरहन्छन्। हुन त मैले भिडियोको अन्तिम भागमा यी कुराहरू बताउने गर्छु, किनकि यो इम्पोर्टेन्ट हो। धेरै मान्छेहरूले सुन्दैनन् यी कुराहरू, सुन्नुपर्ने खास यस्तै कुरा हो। मैले हर भिडियोको लास्टमै बताउने गर्छु कि धेरै इम्पोर्टेन्ट कुराहरू। कमन स्क्याम, फेक जब अफरहरू तपाईँलाई कसैले दिइरहेको छ भने त्यो तपाईँले चेक गर्नुपर्ने हुन्छ। मैले यस विषयमा पनि धेरै भिडियोहरू बनाइसकेको छु। यदि तपाईँलाई हेर्नु मन छ भने ती भिडियोहरू गएर हेर्न सक्नुहुन्छ। र पे मनी गेट भिजा, पैसा they visa दिन्छु भन्नेहरू पनि लाइन लागेका हुन्छन्, उनीहरूसँग सावधान रहनुहोस्। एलएमआइए सेलिङ चलिरहन्छ क्यानाडामा। अब एलएमआइए सेलिङ गर्न पाइँदैन। यो कसैले गर्दैछ भने त्यो तपाईँलाई लुट्ने काम गर्दैछ र गभर्मेन्टसँग ठग्ने काम गर्दैछ। त्यस्तोलाई तपाईँले डाइरेक्ट केस ठोक्न सक्नुहुन्छ। वाट्सएप इम्प्लोयर अनि वाट्सएपमा मालिक बनेर वाट्सएपबाटै यस्ता भएका केस धेरै छन्। यस विषयमा मैले धेरै भिडियोहरू बनाइसकेको छु। र ग्यारेन्टी पिआर भनेर प्रमिस गर्छन् भने पनि यो हुँदैन। कसैको केही चिज पनि ग्यारेन्टी गर्न सकिँदैन। अब गभर्मेन्टले त झन् किन गर्छ, एउटा मान्छेले त गर्न सक्दैन अनि गभर्मेन्टले ग्यारेन्टी गर्छ। जस्तै कि रियल गोल्डेन रुल्सहरू के छ भने तपाईँलाई real employer never asks for job money. Real जुन मालिक हो त्यसले जबको लागि पैसा माग्दैन, किनकि उसलाई मान्छेको खाँचो छ र त उसले उसलाई यहाँ बोलाउँदैछ। उसलाई पैसाको खाँचो भए त अझै बिजनेस बिल्ड गरिदियो होला। मान्छेको खाँचो भएर उसले यहाँ बोलाइरहेछ, तपाईँसँग नै फेरि पैसा पनि लिइरहेछ भने त्यो सरासरी लिगल हो। LMIA fee is paid by employer always. एलएमआइएको fee भने जहिले पनि इम्प्लोयरले नै तिर्छ, तपाईँ काम गर्ने वर्करले चाहिँ होइन। No one can guarantee visa or PR. भिसाको पनि कसैले ग्यारेन्टी लिन सक्दैन र पिआरको पनि कसैले ग्यारेन्टी लिन सक्दैन। कसैले यदि गर्दैछ भने तपाईँ फस्दै हुनुहुन्छ। Always verify documents yourself. तपाईँले नै भेरिफाई गर्नुपर्ने हुन्छ डकुमेन्ट्स। यदि तपाईँले प्राप्त गरेका डकुमेन्ट्सहरू फेक हुन् या होइनन्, या फेरि तपाईँसँग भएका डकुमेन्ट्सहरू यहाँ इलिजिबल छ या छैन। मैले प्रत्येक भिडियोको तल डिस्क्रिप्सनमा लिङ्क दिएको हुन्छु, त्यो लिङ्कलाई युज गरेर तपाईँहरू ती भेरिफिकेसन गर्न सक्नुहुन्छ तपाईँका डकुमेन्ट्सहरू। If it sounds so easy, is probably fake. Skills वर्करको लागि के हुन्छ भने तपाईँको स्किल्स र एक्सपिरियन्स मान्यता यहाँ दिइन्छ। Canada has real job demand अनि तपाईँको मल्टिपल लिगल पाथवेहरू छन् अनि skill matter more than degree. यो बाटोबाट आउँदा चाहिँ तपाईँलाई अनि स्ट्रङ स्यालेरी अनि तपाईँको फ्युचर राम्रो बन्न सक्ने र फ्रड अवेरनेस is critical. तपाईँलाई लाग्छ कि यो भिडियो हेरेर तपाईँले केही कुराहरू बुझ्नुभयो भने कृपया राम्रो, यदि बुझ्नु भएन भने कृपया कमेन्ट्स गर्नुहोस्, फेरि त्यही कमेन्ट्सको आधारमा फेरि म भिडियो बनाउनेछु। आजलाई भने यो टपिकबाट बिदा हुनुपर्ने हुन्छ। भोलि फेरि अर्को टपिक लिएर आउनेछु। तबसम्मको लागि तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। तपाईँको दिन होस् या रात सबै शुभ रहोस्। धन्यवाद।